हामी तपाईँ पनि कुनै देशको गुलाम हुनुपर्ने सम्भावना हुन्छ। अब पत्ता लगाउनु पर्यो भारतको कुन जिल्लाको कुन ग्राम पञ्चायतको कुन गाउँको जग्गा कति बिघा कति कट्ठा चाहिँ मिचिएछ अघि, त्यो हामीले पत्ता लगाउनु पर्यो।
त्यो त तपाईँले आउटराइटली रिजेक्ट गरिहाल्नुभयो नि। एउटा समय हामी के भन्छौँ, ओ बाह्र भाइ कान्तिपुरको किन मलामी गएको भन्छौँ, अनि आफूलाई जब चाहियो त्यसपछि कान्तिपुरले सीमाका बारेमा हस्ताक्षर गर्न हतार नगरौँ, विवादहरू कायम छन् टाइपको केही लेख्यो, त्यो हामी कटपिस ल्याउँछौँ। एउटा दैनिक भास्कर भन्ने छ, त्यसले काहीँ कुनै बेला कसरी लेख्यो, म दैनिक भास्कर कस्तो हो जान्दिनँ, मैले धेरै पढाए पनि छैन, अनि त्यहाँ उसले नेपालको सीमाका बारेमा के लेख्यो, यहाँ हेर त यी मिच्याएर छ नि त, यस्ता प्रमाण लिएर हामी बस्छौँ क्या। प्रधानमन्त्रीको भनाइले हामीलाई जे प्रकारको लस हुनेछ अथवा होला हामी जे भनिरहेछौँ त्यसको हामीले रिस्क म्यानेजमेन्ट कसरी गर्ने र अब जे जे किचलो भएर रह्यो, अब यो सीमा सम्झौता सीमा समस्यालाई समाधान गर्ने कि मेक्सिको र अमेरिकाको जस्तो कुरा गर्नु पर्यो, त्यो त हामीलाई सम्भव छैन होला, हाम्रा नागरिक पनि मान्दैनन् होला होइन, यसको समाधान कसरी गर्ने?
के अरे प्रधानमन्त्रीको मन्तव्यलाई कि सीमाको विवाद?
दुवै प्रधानमन्त्रीको मन्तव्यबाट जे हामीलाई रिस्क हुनेछ, फेरि तपाईँ यसो नभन्नुहोस् है, प्रधानमन्त्रीलाई जोगाउनलाई किन यति धेरै मेहनत गरे नभन्नुहोस्,
होइन होइन, जोगाउनु पर्छ, देशको प्रधानमन्त्री हो,
तपाईँकै झापाको सांसद हो उहाँ।
उहाँले गरेको गल्ती हामीले पनि बिहोर्नुपर्छ। त्यस कारणले उहाँलाई गल्ती गर्ने छुट छैन र यस प्रकारको गल्तीहरू सच्याएर जानुपर्छ। र
सच्चिने बाटो के हुन्छ?
पहिलो कुरा त मलाई लाग्छ कि त्यो संसदमा चाहिँ नि उहाँले यो चाहिँ गल्ती महसुस गर्नुपर्छ, त्योभन्दा ठुलो अर्को ठाउँ छैन। र अब रेकर्डबाट हटाउने अनेक प्रक्रियाहरू छन्, तर फेरि चाहिँ यस प्रकारको गल्तीहरू दोहोऱ्याउनु हुन्न भन्ने मलाई लाग्छ।
एनपिजी, तपाईँलाई पनि त्यही प्रश्न सोध्छु, हामी खास गरी परराष्ट्र मामिलाका विषयमा किन यति धेरै फितलो हुन्छौँ? अहिले फेरि अर्को एउटा डिबेट सुरु भएको छ, सञ्चारकर्मीहरूले पनि राजनीतिज्ञहरूले पनि, किन भारतको मात्रै सीमाको कुरा गरे, चीनले पनि त हाम्रो सीमा मिच्या छ, त्यो कुरा चाहिँ हामी किन बोल्दैनौँ, चीनसँगको सीमाको विषय चाहिँ किन नबोल्या भनेर भन्नेहरू पनि छन् होइन। हामी यो परराष्ट्रका यी यस्ता विषयहरूमा कमन कन्सेन्सस बनाउने र यसलाई समाधान गर्नका लागि को सत्तामा छ भन्ने कुरा नहेर्ने, यहाँ पुग्न नसकेका चाहिँ किन हो? उल्टो बुद्धि भएर हो?
अब यसमा चाहिँ म यति मात्रै भन्छु कि हाम्रो उल्टो बुद्धि कहाँनिर भएको छ भने यो सीमा, राष्ट्रियता जस्ता कुरालाई चाहिँ सत्तामा जाने सिँढीको रूपमा राजनैतिक कन्जम्सनको लागि चाहिँ प्रयोग गरिराखेका चाहिँ समय समयमा देखिन्छ। हामीले यसमा सबै राजनैतिक दलका बिचमा सीमाका बारेमा एउटै पोजिसन हुनुपर्छ। त्यो एकै पोजिसन लिइसकेपछि पनि हामीले चाहे उत्तरतिरको सीमा होस् चाहे दक्षिणतिरको सीमा होस्, त्यसको बारेमा दरिलोसँग सम्बन्धित देशसँग तथ्य, विश्लेषण र प्रमाणहरू राखेर चाहिँ ऐतिहासिक तथ्यहरू राखेर हामीले कुरा गऱ्यौँ भनेपछि यसको समाधान निस्कन सकिन्छ। तर अब केही विवादहरू यो कालापानी भारत र चीनको युद्धसँग मात्रै जोडिएका छैनन्, यो ओरिजिनको कुरो त्योभन्दा पहिलेको कुरासँग पनि जोडिया छ। जस्तो लिपुलेख बाइपासबाट बिजनेस गर्ने बारेमा मैले चाहिँ कुनै डकुमेन्टमा पढेँ, चाइना र इन्डियाले चाहिँ त्योभन्दा पनि पहिले चाहिँ एग्रिमेन्ट गरेको कुरो चाहिँ पनि बाहिर आएको छ। तर मुख्य कुरो के छ, 54मै छ।
त्यो चाहिँ 1954मै भन्ने छ।
त्यसकारण मुख्य कुरो के छ भनेपछि सुगौली सन्धिले महाकाली वारिपारी भनेर सीमाको निर्धारण गरिरहेका छ। अब पञ्चेश्वरको कुरो कुनै सांसदको विचारलाई लिएर चाहिँ भन्नुभयो, कुनै मान्यजीले राख्नुभयो होला आफ्नो विचार। अब पञ्चेश्वर सन्धि भनेको समग्र त्यो महाकालीको जलस्रोतको उपयोग सम्बन्धी मात्रै सन्धि हो।
तर त्यो एउटा चाहिँ कहिलेकाहीँ हुन्छ नि विज्ञानमा चाहिँ तपाईँ रासायनिक प्रतिक्रिया हुन्छ, केमिकल रियाक्सन, त्यहाँनिर क्याटलिस्ट हालिदिँदाखेरिमा त्यसको रेट अफ रियाक्सन र कहिलेकाहीँ रिजल्टमा पनि असर गर्छ क्या।
यसले चाहिँ त्यो क्याटलिस्टले एउटा काम गर्यो, त्यसले के हो भनेपछि महाकाली सन्धिको प्याकेजमा महाकाली सन्धि गर्नुपर्छ भन्दाखेरि त्यसको ओरिजिनको कुरोमा पुग्यो नि त। त्यो क्याटलिस्ट त्यो महाकाली सन्धिपछि नै त्यो महाकाली नदीसँग सम्बन्धित विवादहरूमा चाहिँ व्यापक मलाई चाहिँ बुद्धिनारायणजी भन्न सक्नुहुन्छ। त्यसपछि मान्छेहरूले ब्रिटिस लाइब्रेरी जाने, सीमा के हो, त्यसपछि विभिन्न सर्वेयरहरूले नेचुरल नक्साहरू, राजनैतिक नक्सा मात्रै होइन, नदीहरूका उद्गमहरूका बारेमा पनि अध्ययनहरू गर्ने कुराहरू भएका छन्।
हो,
यसलाई यो रूपमा ग्रहण गर्नुपर्छ र राजनैतिक रूपमा म चाहिँ यति मात्रै आग्रह गर्न चाहन्छु कि यदि सीमा सम्बन्धी समस्यालाई चाहिँ हामी समाधान गर्नका लागि कृत सङ्कल्प छौँ। नेपाल पनि छ, भारत पनि छ भनेपछि यसलाई चाहिँ राजनैतिक विषयवस्तु नबनाइकन तथ्य, प्रमाण र हिस्टोरिकल इभिडेन्सहरू, विभिन्न सम्झौताहरू, विभिन्न दस्तावेजलाई आधार बनाएर हामीले सेक्रेटली कुरा गर्यो। दुइटै तहका बिचमा चाहिँ दुइटै सरकारका बिचमा कुरा भयो र त्यो कुरो पनि चाहिँ संवैधानिक, त्यो पनि राजनैतिक सहमतिले।
तर हामी वार्ता अहिलेसम्मको दृश्य चाहिँ कस्तो देखिन्छ भने 1950 को सन्धिको पुनरावलोकनको प्रश्न होस् या खारेजीको प्रश्न होस् होइन, हामी वार्तामा चाहिँ कसरी बसिरहेको हुन्छौँ भने नेपाली पिर्कामा उनीहरू कुर्चीमा, दुवै पिर्कामा या दुवै कुर्सीमा बस्ने चाहिँ नेपालका राजनीतिक दलहरूले प्रजातन्त्र प्राप्तिपछि त्यसो गर्न सकेनन्।
उनीहरूले चाहिँ एउटा तपाईँको भने इक्वल फुटेड प्लेइङ ग्राउन्ड भएन भने होला।
हो,
अब हामीले पनि चाहिँ अरू देशले भनेकै कुरो, चाहे चिनले भने होस् चाहे भारतले भनेको कुरा होस्, एज it is माने भए त अहिलेसम्म दस्तखत भइसक्थ्यो नि।
we are two sovereign nation.
हामीले पनि नेपालको तर्फबाट पनि आफ्नो पोजिसन त लिएकै छ, पोजिसन लिइरहेका छ, तर अहिले पोजिसन लिने मात्रै कुरा छैन, पोजिसन पनि लिनु पर्यो, नेसनल इन्ट्रेस्ट पनि सर्भ गर्नु पर्यो, तर त्यसको सँगसँगै एउटा सोलुसन पनि दिनु पर्यो। त्यो सोलुसन दिँदाखेरि भर्खरै चाहिँ हाम्रो राजेनजीले भन्नुभयो कि राष्ट्रिय सहमति तयार गरेर राष्ट्रिय सहमति बनाएर एउटा दलले जस लिने, एउटा दलले राजनीतिक बाजनको शिकार हुने या राजनैतिक रूपमा चाहिँ आक्रमण गर्ने, कुनै राजनैतिक रूपमा आफ्नो अर्घेलो आफ्नो चाहिँ हित साधना गर्ने, दुइटै कुरोबाट बचेर इमान्दारीपूर्वक एउटा कमन पोजिसन हामीले बनाउनु पर्छ यो उसको बारेमा।
त्यसमा दलभन्दा माथि उठ्नु पर्यो।
र डिप्लोमेटिक मिन्सबाट विशेष गरेर यो तेस्रो देशको कुरा प्रधानमन्त्रीले भन्नुभएको छ। अब तेस्रो देशहरू, अब बेलायतले सुगौली सन्धिको बेला चाहिँ आएर भारतले एक्सेप्ट गर्छ कि गर्दैन, बेलायतले आउँछ आउन मान्छ कि मान्दैन, भारत र पाकिस्तानका बिचमै जो कि डाइरेक्ट ब्रिटेनले नै चाहिँ त्यो डिभिजन गरेर गएको हो, त्यहाँ चाहिँ लाइन अफ कन्ट्रोल छ, सीमा छैन भनेपछि एलओसीको लाइनबाट त्यो चलिरहेको छ भनेपछि यसलाई विस्तार गरेर लैजाने कुरा ठिक छ, त्यहाँ बोलायो हुन्छ भने हुन्छ, हजुर
बेलायतको हो एलओसी। अब धेरै झन् राग ल्याउनेतिर नगरौँ, घाउलाई समाधान गर्नेतिर लैजाउँ।
एकदम समाधानतिर जानुपर्छ,
बुद्धि सर के भन्दै हुनुहुन्थ्यो?
मैलाई चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुभएको दुईवटा कुरामा भन्न मन लाग्यो कि हामीले यत्रो छलफल गरिसक्यौँ। अब प्रधानमन्त्रीज्यूले भन्नुभयो नेपालले पनि भारतको जमिन मिचिएको छ। अब पत्ता लगाउनु पर्यो भारतको कुन जिल्लाको कुन ग्राम पञ्चायतको कुन गाउँको जग्गा कति बिघा कति कट्ठा चाहिँ मिचिएछ अघि, त्यो हामीले पत्ता लगाउनु पर्यो।
त्यो त तपाईँले आउटराइटली रिजेक्ट गरिहाल्नुभयो नि,
मेरो विचारले है, होइन, मेरो विचारले एक मिनट, मेरो विचारले सरकारले यो गर्दैन अघि, ट्र्याक टु डिप्लोमेसीबाट यो गर्नुपर्छ, पत्ता लगाउनुपर्छ।
त्यो त संसदमा उहाँहरूले माग गरे भइहाल्यो नि, प्रधानमन्त्रीज्यू कहाँ कहाँ हो त दिनुहोस् प्रमाण भनेर।
यदि तपाईँ अहिले हामी छलफल गरिरहेछौँ, तपाईँ अनुमति दिनुहुन्छ भने मैले चिनेको एसडी मुनि, निहार नायक, उनलाई म सम्पर्क गर्न सक्छु अघि। के भनेर सम्पर्क गर्छु भने हाम्रो प्रधानमन्त्रीले तपाईँको भारतको भूमि मिचिएको छ भन्यो, कृपया कुन ठाउँको जमिन कति मिचिएको रहेछ कृपया साथीभाइको हैसियतले मलाई जानकारी दिनुहोस् न भनेर म भन्न सक्छु। यहाँहरू अनुमति यहाँ होइन, एक मिनट है, अनुमति दिनुहुन्छ कि दिनुहुन्न?
सर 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 एकछिन रोक्छु, हाम्रो सर हाम्रो रोग चाहिँ होइन, हामी त को हो र अनुमति दिने र नगर्नुहोस् भन्ने होइन, तर हाम्रो समस्या चाहिँ सर के हो भने, अब म नामै लिएर भन्छु है, एउटा समय हामी के भन्छौँ, ओ बाह्र भाइ कान्तिपुरको किन मलामी गएको भन्छौँ, अनि आफूलाई जब चाहियो त्यसपछि कान्तिपुरले सीमाका बारेमा हस्ताक्षर गर्न हतार नगरौँ, विवादहरू कायम छन् टाइपको केही लेख्यो, त्यो हामी कटपिस ल्याउँछौँ।
यहीँबाट यतिबाट अनुमति दियो भने म भोलि पर्सिका दिन म कुरा गर्छु कि एउटा कुरा यो
एउटा दैनिक भास्कर भन्ने छ, त्यसले काहीँ कुनै बेला कसरी लेख्यो, म दैनिक भास्कर कस्तो हो जान्दिनँ, मैले धेरै पढाए पनि छैन, अनि त्यहाँ उसले नेपालको सीमाका बारेमा के लेख्यो, यहाँ हेर त यी मिच्याएर छ नि त, यस्ता प्रमाण लिएर हामी बस्छौँ क्या। त्यस कारणले कसले के भन्यो होइन नि, हामीले त्यो यथार्थको जगमा चाहिँ के होमा जाने होला नि त।
म यसलाई भन्छु।
अब मेरो एक मिनट पूर्व मन्त्रीजी, मेरो प्रस्ताव यो सर्वसम्मत भएन।
हस् हस्, त्यसपछि म पद्माजीलाई समय दिन्छु।
अर्को कुरो अब प्रधानमन्त्रीज्यूले के भन्नुभयो भनेदेखि सिमाना त भारत र चिनसँग मात्र होइन, इङ्ल्यान्डसँग पनि यो चाहिँ सम्पर्क हामीले राखेका छौँ, तपाईँले उल्लेख गर्नुभयो भने कसरी राखियो, कुन तरिकाले राखियो? तेस्रो देश अर्को देशलाई पठाउने भनेको त डिप्लोमेटिक नोट पठाउनुपर्छ, चिठी पठाउनुपर्छ। हामीले अहिलेसम्म चाहिँ चाल पाएका छैनौँ कि नेपाल र भारतको सिमानाको बारेमा लन्डनलाई चाहिँ इङ्ल्यान्डलाई नेपाल सरकारले पत्र पठायो भन्ने अहिलेसम्म पनि जानकारी भएको छैन।
त्यो मिल्छ कि मिल्दैन?
किन उहाँले भन्नुभयो त यो सम्बन्धमा?
मुख्य सल्लाहकारलाई नै पठाएँ भनिसक्नुभयो।
यो हेर्नुहोस्, यो होइन, यो सम्बन्धमा के भनेदेखि चाहिँ अब त्यसै आउँदैन त्यो देश। अघि मैले सानो अध्ययन गरे अनुसार प्रधानमन्त्रीज्यूको प्रमुख सल्लाहकार कुमार बेन केही हप्ता अगाडि ब्रिटिस एम्बेसडर फेनसँग कुराकानी गर्नुभएको रहेछ। केही हप्ता अगाडि उहाँले अब कुमार बेनले चाहिँ अब सिमानाको पनि कुरा गर्नुभएछ। भारतसँग हाम्रो सीमाको कुरा छ 1827 1829को नक्सा हेर्नुहोस्, 29को नक्सा अनुसार चाहिँ यो हाम्रो हो, यसमा तपाईँहरूले पनि पहल गर्नुपर्छ भनेपछि राजदूतले के जवाफ दिएछ?
प्रधानमन्त्रीज्यूले ठिकै भन्नुभएको छ त संसदमा।
हुँदैन, कुनै पनि हालतमा हामी गर्दैनौँ। नेपाल र भारतको सिमाना सम्बन्धमा बेलायत मुछिन चाहँदैन भनेर जवाफ दिएपछि यस्तो दिँदा दिँदै हाम्रो प्रधानमन्त्रीले बेलायतसँग चाहिँ सम्पर्क गरेका छौँ भनेर किन भन्नुभयो, के कारणले भन्नुभयो?
हस्
अब एउटा यसैमा चाहिँ हेर्नुहोस्, अब तेस्रो देशसँग सम्पर्क गर्ने भनेको चाहिँ अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार दुई देशको बिचमा वार्ता कुराकानी केही भएन भने मेडिएसनको लागि तेस्रो देशलाई आह्वान गर्ने हो।
सर, मलाई घडीले घन्टी बजायो, त्यति बेला त किन बेलायत भन्ने प्रश्न उठ्ला, मध्यस्थता नै चाहिने भए संयुक्त राष्ट्रसङ्घ होला, कोही होला।
मेडिएसन गर्ने देशले पनि मान्नुपर्छ। मेडिएसन गर्दा पनि मिलेन भने संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिल अन्तर्गतको जियो इन्फर्मेटिक्स डिभिजनमा आवेदन दिनुपर्छ चित्त नबुझेले। त्यति पनि भएन भनेदेखि चाहिँ अन्तर्राष्ट्रिय न्यायिक अदालतमा जान सक्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको कुराहरू चाहिँ खालि छिपछिपे कुरो, गहिरो अध्ययन नगरिकन सीमा सम्बन्धमा भन्छु है म, अरू बारेमा मलाई थाहा छैन। त्यस कारणले यसरी हल्का फुल्कातिर हल्का फुल्का तरिकाले चाहिँ बोल्दाखेरि त नेपालको भौगोलिक अखण्डतामा आँच आउँछ।
यो संवेदनशील विषय हो।
हामी तपाईँ पनि कुनै देशको गुलाम हुनुपर्ने सम्भावना हुन्छ। मेरो जमिन चाहिँ मिचिएर चाहिँ अर्को देशमा पर्यो भने त म अर्को देशको मान्छे हुन्छु नि त्यो बेलामा होइन। त्यो बेलामा मेरो पहिचान के होला?